यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले इण्डिया एआई इम्प्याक्ट शिखर सम्मेलन भविष्यमा विश्वव्यापी रूपमा एआईको शक्तिलाई उपयोग गर्ने दिशामा एक महत्वपूर्ण कदम साबित भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको मेरठ स्थित शताब्दी नगर नमो भारत स्टेशनबाट मेरठ मेट्रो र नमो भारत ट्रेनलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनु भएको छ। निर्वाचन आयोगले 24 फरवरी मंगलबार नयाँ दिल्लीमा राज्य निर्वाचन आयुक्तहरूसँग सम्मेलन गर्नेछ। पाकिस्तानको वायु सेनाको हमलामा पाकिस्तान अफगानिस्तान सीमा क्षेत्रमा 17 अफगान नागरिकहरूको मृत्यु भएको छ भने 12 भन्दा अधिक घाइते बनेका छन्। र आईसीसी टी20 क्रिकेट विश्वकपको सुपर 8 चरणमा भारत आज दक्षिण अफ्रिका विरूद्ध आफ्नो पहिलो म्याच खेल्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले इण्डिया एआई इम्प्याक्ट शिखर सम्मेलन भविष्यमा विश्वव्यापी रूपमा एआईको शक्तिलाई उपयोग गर्ने दिशामा एक महत्वपूर्ण कदम साबित भएको बताउनु भएको छ। आकाशवाणीको मन की बातमा बोल्नुहुँदै प्रधानमन्त्रीले धेरै देशका नेताहरू, उद्योगपतिहरू, नवप्रवर्तकहरू र स्टार्टअप नेताहरू शिखर सम्मेलनको लागि नयाँ दिल्लीको भारत मण्डपममा भेला भएको बताउनुभयो। उहाँले विश्व नेताहरू र तकनिकी मुख्य कार्यकारी अधिकारीहरूलाई भेट्ने अवसर पाएको बताउनुभयो। श्री मोदीले भारतको एआई प्रदर्शनीमा विश्व नेताहरूलाई धेरै वस्तुहरू प्रदर्शन गर्नुभएको बताउनुभयो।
इस समिट में दुनिया को एआई के क्षेत्र में भारत की अद्भुत क्षमताएं देखने को मिली है। इस दौरान भारत ने 3 made in India AI model भी लॉन्च किए। ये अपने आप में अब तक की सबसे बड़ी एआई समिट रही।
उहाँले अमूलभूत र सुश्रुत संहिताबाट विशेष गरी विश्व नेताहरू प्रभावित भएको उल्लेख गर्नुभयो। उनीहरूले एआईले पशु उपचारमा कसरी मदत गरिरहेको छ र किसानहरूले एआईको सहयोगमा कसरी 24 घण्टा आफ्नो डेरी फार्म र पशुधनको निगरानी गरिरहेका छन् भन्ने प्रदर्शन गरेका थिए।
एआई समिट की एग्जीबिशन में मैंने वर्ल्ड लीडर्स को ढेर सारी चीजें दिखाई। समिट में दुनिया भर के लीडर्स को बहुत प्रभावित किया। पहला प्रोडक्ट अमूल के बूथ पर था। इसमें बताया गया कि कैसे एआई जानवरों का इलाज करने में हमारी मदद कर रही है और कैसे 24/7 एआई असिस्टेंट की मदद से किसान अपनी डेयरी और जानवर का हिसाब रखते हैं।
श्री मोदीले भारतले आर्टिफिसियल इन्टेलिजेन्सको सहयोगमा प्राचीन ग्रन्थहरू, ज्ञान र पाण्डुलिपिहरू संरक्षण गरिरहेको देखेर विश्वका नेताहरू अचम्भित भएको बताउनुभयो। उहाँले प्रदर्शनीको क्रममा प्रदर्शनको लागि सुश्रुत संहिता छनौट गरिएको बताउनुभयो।
पहले स्टेप में दिखाया गया कि कैसे टेक्नोलॉजी की मदद से हम पांडुलिपियों की इमेज क्वालिटी सुधारकर उन्हें पढ़ने लायक बना रहे हैं। सेकंड स्टेप में इस इमेज को मशीन के पढ़ने लायक टेक्स्ट में बदला गया। अगले स्टेप में मशीन रीडेबल टेक्स्ट को एक एआई अवतार ने पढ़ा और फिर अगले स्टेप में हमने ये भी दिखाया कि कैसे टेक्नोलॉजी से ये अनमोल भारतीय ज्ञान इंडियन लैंग्वेजेस और विदेशी भाषाओं में ट्रांसलेट किया जा सकता है।
उहाँले उल्लेख गर्नुभयो, विश्व नेताहरूले आधुनिक अवतार मार्फत भारतको प्राचीन ज्ञानको बारेमा जान्न गहिरो चासो देखाए। उहाँले शिखर सम्मेलनको सफलताको लागि सबै नागरिकहरूलाई बधाई दिनुभयो। हालको टी20 क्रिकेट विश्वकपको बारेमा श्री मोदीले उल्लेख गर्नुहुँदै भन्नुभयो, भारतीय मूलका धेरै खेलाड़ीहरू च्याम्पियनशीपमा भाग लिइरहेका छन्। उहाँले उल्लेख गर्नुभयो, क्यानेडियन टीममा भारतीय मूलका खेलाड़ीहरूको संख्या सबैभन्दा बढ़ी छ।
कनाडा की टीम में सबसे ज्यादा भारतीय मूल के खिलाड़ी हैं। टीम के कप्तान दिलप्रीत बाजवा का जन्म पंजाब के गुरदासपुर में हुआ था। नवनीत धालीवाल चंडीगढ़ के हैं। इस लिस्ट में हर्ष ठाकर, श्रेयस मोवा जैसे कई नाम हैं जो कनाडा के साथ साथ भारत का भी गौरव बढ़ा रहे हैं। अमेरिका की टीम में कई चेहरे भारत के घरेलू क्रिकेट से निकले हुए हैं। अमेरिकी टीम के कप्तान मोनांक पटेल गुजरात की अंडर 16 और अंडर 18 टीम के लिए भी खेल चुके हैं।
प्रधानमन्त्रीले भन्नुभयो, मुम्बईका सौरभ, दिल्लीका हरमित सिंह र मिलिन्द कुमार अमेरिकी टीमका गौरव हुन्। उहाँले भन्नुभयो, ओमान टीमका धेरै खेलाड़ीहरूले भारतका विभिन्न राज्यहरूबाट खेलेका छन्। श्री मोदीले भन्नुभयो, जतिन्दर सिंह, विनायक शुक्ल, करण जय र आशिष ओमान क्रिकेटलाई जोड्ने बलियो कड़ी हुन्। भारतीय मूलका खेलाड़ीहरूले न्यूजील्याण्ड, संयुक्त अरब अमिरात र इटालीका टीममा पनि आफूलाई स्थापित गरिरहेका छन्। श्री मोदीले भन्नुभयो, भारतीय मूलका अनगिन्ती खेलाड़ीहरू छन् जसले आफ्नो देशमा गौरव ल्याउँदैछन्। उहाँहरूले भारतीयहरू जहाँ गए पनि आफ्नो मातृभूमिसँग जोडिएका रहन्छन् र यसले देशको विकासमा योगदान पुर्याइरहेको छ। प्रधानमन्त्रीले केरलाकी बालिका अलिन सेरिन अब्राहमको बारेमा पनि चर्चा गर्नुभयो। अलिनले 10 महिनाको उमेरमा आफ्नो ज्यान गुमाएको थियो। अलिनका बुबा अरूण अब्राहम र आमा सेरिनले अलिनको अंगदान गर्ने निर्णयको प्रशंसा गर्नुभयो। श्री मोदीले यो निर्णयले उनीहरूको दृष्टिकोण र व्यक्तित्वको महानता झल्काएको बताउनुभयो। उहाँले वर्तमान भारतमा अंगदानको बारेमा जागरूकता निरन्तर बढ़िरहेको बताउनुभयो।
इन दिनों भारत में ऑर्गन डोनेशन को लेकर जागरूकता लगातार बढ़ रही है। इससे उन लोगों की मदद हो रही है जिन्हें इसकी जरूरत है। इसके साथ ही देश में मेडिकल रिसर्च को भी बल मिल रहा है। इस दिशा में कई संस्थाएं और लोग असाधारण कार्य कर रहे हैं। जैसे दिल्ली की लक्ष्मी देवी जी हैं, उन्होंने बीते वर्ष केदारनाथ की यात्रा की। इसके लिए उन्हें 14 किलोमीटर की ट्रैकिंग करनी पड़ी। उन्होंने यह यात्रा हार्ट ट्रांसप्लांट के बाद की।
श्री मोदीले जब लक्ष्मी देवीले मृतक दाताबाट मुटु प्राप्त गर्नुभयो, उहाँको मुटुले 15% मात्र काम गरिरहेको बताउनुभयो। उहाँले पश्चिम बंगालका गौराग ब्यानर्जीको उदाहरण पनि दिनुभयो, जो दुईपल्ट नाथुला पुग्नु भएको थियो। उहाँले फोक्सो प्रत्यारोपणपछि यो उपलब्धि हासिल गर्नुभएको प्रधानमन्त्रीले बताउनुभयो। श्री मोदीले राजस्थानको सीकरका रामदेव सिंहको उदाहरण दिँदै भन्नुभयो, उहाँले मृगौला प्रत्यारोपणपछि खेलकुद गतिविधिमा उत्कृष्ट प्रदर्शन गर्नुभयो। प्रधानमन्त्री मोदीले एउटा मात्र महान कार्य अनगिन्ती मानिसहरूको जीवन परिवर्तन गर्न सकिने बताउनुभयो। उहाँले यस्तो महान कार्य गर्ने सबैको प्रशंसा गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, राष्ट्रपति भवनमा भोलि राजाजी उत्सव मनाइनेछ। प्रधानमन्त्रीले यस अवसरमा राष्ट्रपति भवनको केन्द्रीय प्रांगणमा सी राजागोपालाचारीको मूर्ति अनावरण गरिने जानकारी पनि दिनुभयो। सी राजागोपालाचारी स्वतन्त्र भारतका पहिलो गवर्नर जेनरल हुनुहुन्थ्यो। श्री मोदीले उहाँको प्रशंसा गर्नुहुँदै भन्नुभयो, श्री राजागोपालाचारीलाई शक्तिलाई पदको रूपमा नभई सेवाको रूपमा हेर्नेहरूमध्ये एक हुनुहुन्थ्यो। उहाँले स्वतन्त्रतापछि पनि राष्ट्रपति भवनमा ब्रिटिश प्रशासकहरूको मूर्ति राख्न अनुमति दिनु दुर्भाग्यपूर्ण रहेको बताउनुभयो, तर भारतका महान पुत्रहरूको मूर्तिलाई स्थान दिएन भन्नुभयो। उहाँले राष्ट्रपति भवनमा ब्रिटिश वास्तुकार एडविन लुटियन्सको मूर्ति पनि रहेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, यो मूर्तिलाई अब सी राजागोपालाचारीको मूर्तिले प्रतिस्थापन गरिनेछ। श्री मोदीले देशवासीहरूलाई 24 फरवरीदेखि 1 मार्चसम्म राजाजी उत्सवको समयमा आयोजना हुने प्रदर्शनीको अवलोकन गर्न अनुरोध गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा AIR news Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन।
जालिम लोशन, जालिम लोशन, जालिम लोशन, वो है जालिम लोशन।
दांत खांच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको मेरठ स्थित शताब्दी नगर नमो भारत स्टेशनबाट मेरठ मेट्रो र नमो भारत ट्रेनलाई झण्डा देखाएर प्रस्थान गराउनु भएको छ। उहाँले मेरठ साउथ स्टेशनसम्म मेट्रोमा पनि यात्रा गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले 82 किलोमिटर लामो दिल्ली मेरठ नमो भारत कोरिडोर राष्ट्रलाई समर्पित गर्नुभयो। उहाँले देशको पहिलो नमो भारत क्षेत्रीय तीव्र पारगमन प्रणालीको बाँकी खण्डहरूको पनि उद्घाटन गर्नुभयो। यसमा दिल्लीको सराई काले खान र नयाँ अशोक बीचको 5 किलोमिटर खण्ड र उत्तर प्रदेशको मेरठ साउथ र मोदीपुरम बीचको 21 किलोमिटर खण्ड समावेश छ। 180 किलोमिटर प्रति घण्टाको डिजाइन गतिको साथ नमो भारत देशको पहिलो क्षेत्रीय तीव्र पारगमन प्रणाली हो। यसले साहिबाबाद, गाजियाबाद, मोदीनगर र मेरठलाई दिल्लीसँग उच्च गतिमा जोड्छ। प्रधानमन्त्रीले आज मेरठमा लगभग 12,930 करोड़ रूपियाँ बराबरका विभिन्न विकास परियोजनाहरूको उद्घाटन गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले यी परियोजनाहरूले राज्यका जनतालाई धेरै फाइदा पुर्याउने बताउनुभयो। सांख्यिकी एवं कार्यक्रम कार्यान्वयन मन्त्रालयले यस महिना 24 तारीक विज्ञान भवनमा शासन के लिए प्रशासनिक आँकड़ों का उपयोग स्तर पर विभागीय आँकड़ों का सामंजस्य विषयमा एउटा राष्ट्र स्तरीय परामर्श कार्यशालाको आयोजन गर्नेछ। यो कार्यशाला यस वर्ष अप्रेलमा राज्य अनि केन्द्रशासित प्रदेशहरूसित हुने आगामी राष्ट्र स्तरीय विचार विमर्श शिखर सम्मेलन विकासको निम्ति आँकड़ाको तयारीहरूको एउटा भाग हो। निर्वाचन आयोगले 24 फरवरी मंगलबार नयाँ दिल्लीमा राज्य निर्वाचन आयुक्तहरूसँग सम्मेलन गर्नेछ। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। सम्मेलनमा राज्य निर्वाचन आयुक्तहरू, उनीहरूका कानूनी तथा प्राविधिक विज्ञहरू र सबै राज्य तथा केन्द्रशासित प्रदेशहरूका मुख्य निर्वाचन अधिकारीहरू सहभागी हुनेछन्। सम्मेलनको उद्देश्य निर्वाचन आयोग र राज्य निर्वाचन आयुक्तहरूको कार्यप्रणालीमा समन्वय प्रवर्धन गर्नु हो। सम्मेलनले प्रविधि, ईभीएम र मतदाता सूची साझा गर्ने विषयहरूमा चर्चा गरिनेछ। आयोग अनुसार यस प्रकारको सम्मेलन 27 वर्षपछि आयोजना हुँदैछ। नागर विमानन मन्त्री के राममोहन नायडूले भन्नुभयो, केन्द्र सरकार आन्ध्र प्रदेशको प्रमुख मन्दिरहरूको छेउ पर्यटन स्थलहरूको समग्र विकास गर्ने योजना बनाइरहेको छ। यो कार्य प्रसाद योजना, तीर्थ यात्रा पुनरूद्धार अनि आध्यात्मिक विरासत सम्वर्धन अभियान अन्तर्गत गरिनेछ। पाकिस्तानको वायु सेनाको हमलामा पाकिस्तान अफगानिस्तान सीमा क्षेत्रमा 17 अफगान नागरिकहरूको मृत्यु छ भने 12 भन्दा अधिक घाइते बनेका छन्। एक रिपोर्ट।
अफगानिस्तान की सरकार के प्रवक्ता ज़बीहुल्लाह मुजाहिद ने बताया कि पाकिस्तानी वायुसेना ने कल रात नंगरहार और पक्तिका प्रांतों में नागरिकों पर बमबारी की। मृतकों में महिलाएं और बच्चे शामिल हैं। पाकिस्तान के सूचना मंत्री अताउल्लाह तरार ने हमले की पुष्टि करते हुए पिछले सप्ताह रमजान की शुरुआत से अब तक हुए 3 हमलों का उल्लेख किया। उन्होंने कहा कि पाकिस्तानी बलों ने सीमा क्षेत्र में पाकिस्तानी तालिबान और उसके सहयोगियों से संबंधित 7 आतंकवादी शिविरों और ठिकानों को निशाना बनाया है। वर्ष 2021 में तालिबान अधिकारियों द्वारा काबुल पर दोबारा नियंत्रण स्थापित करने के बाद से अफगानिस्तान और पाकिस्तान के बीच विवाद लगातार बढ़ता जा रहा है। हाल के महीनों में घातक सीमा संघर्षों के कारण दोनों देशों के बीच संबंध और भी बिगड़ गए हैं। पाकिस्तान ने अफगानिस्तान के तालिबान अधिकारियों पर अफगानिस्तान के क्षेत्र को आतंकवादियों को पनाह देने के लिए इस्तेमाल करने का आरोप लगाया है। हालांकि काबुल में तालिबान सरकार इन आरोपों से इनकार करती रही। विश्व दर्पण के लिए मैं पूजा।
अमेरिकी सुप्रिम कोर्टद्वारा ट्रम्पको ट्यारिफलाई अवैध घोषित गरेपछि बंगलादेशको अर्थशास्त्रीहरू अनि व्यापारिक नेताहरूले सरकारसित अमेरिकासँग भएको सम्झौतामाथि पुनः विचार गर्ने आग्रह गरेको छ। अमेरिकाको सर्वोच्च न्यायालयद्वारा अघिबाटै लगाइएको आपतकालीन ट्यारिफलाई गैर कानूनी घोषित गरेपछि यो बहस तेज भएको छ, जसबाट 9 फरवरीमा हस्ताक्षरित बंगलादेश अमेरिकी पारस्परिक व्यापार सम्झौता एआरटी माथि अनिश्चितता आएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यस महिनाको 24 तारीकमा अमेरिकाको कांग्रेसको संयुक्त सत्रलाई सम्बोधन गर्नुहुनेछ। यो उहाँको दोस्रो कार्यकालको पहिलो स्टेट अफ the union सम्बोधन हुनेछन्। यो सम्बोधन अमेरिकी संसदमा तीव्र राजनैतिक गतिविधिको समयमा आएको छ। हाल मिनियापोलिसमा आइस कर्मचारीहरूद्वारा दुई अमेरिकी नागरिकको हत्या, राष्ट्रपति ट्रम्पको आर्थिक नीतिहरूप्रति मतदाताहरूको चिन्ता, सर्वोच्च न्यायालयले ट्रम्प ट्यारिफ खारेज गर्ने र निरन्तर महंगाईको कारण अमेरिकामा आक्रोशको वातावरण छ। आईसीसी टी20 क्रिकेट विश्वकपको सुपर 8 चरणमा भारत आज दक्षिण अफ्रिका विरूद्ध आफ्नो पहिलो म्याच खेल्नेछ। यो म्याच बेलुकी 7 बजेदेखि अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा खेलिनेछ। अर्कोतर्फ सह आयोजक देश श्रीलंकाको भिडन्त इंग्ल्याण्डसित हुनेछ। यो म्याच आज दिउँसो 3 बजेदेखि शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले इण्डिया एआई इम्प्याक्ट शिखर सम्मेलन भविष्यमा विश्वव्यापी रूपमा एआईको शक्तिलाई उपयोग गर्ने दिशामा एक महत्वपूर्ण कदम साबित भएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको मेरठ स्थित शताब्दी नगर नमो भारत स्टेशनबाट मेरठ मेट्रो र नमो भारत ट्रेनलाई हरियो झण्डा देखाएर प्रस्थान गराउनु भएको छ। निर्वाचन आयोगले 24 फरवरी मंगलबार नयाँ दिल्लीमा राज्य निर्वाचन आयुक्तहरूसँग सम्मेलन गर्नेछ। पाकिस्तानको वायुसेनाको हमलामा पाकिस्तान अफगानिस्तान सीमा क्षेत्रमा 17 अफगान नागरिकहरूको मृत्यु भएको छ भने 12 भन्दा अधिक घाइते बनेका छन्। र आईसीसी टी20 क्रिकेट विश्वकपको सुपर 8 चरणमा भारत आज दक्षिण अफ्रिका विरूद्ध आफ्नो पहिलो म्याच खेल्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा अहिले 3:15। सुन्दै गर्नुहोस् आकाशवाणी।